नमस्कार, यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। संसदले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। लोकसभाले बुधबार विधेयक पारित गरेपछि राज्यसभाले हिजो यसलाई पारित गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले विश्वसनीय शिक्षा प्रणाली स्थापना गर्न निरन्तर कदम चालिरहेको बताउनु भएको छ। पाकिस्तान अधीनस्थ कश्मीरमा सुरक्षा बलले नागरिकहरूमाथि गरेको हिंसात्मक आक्रमणपछि विरोध प्रदर्शन तीव्र भएको छ। मौसम विभागले केरलमा आज 14 जिल्ला मध्ये 11 जिल्लामा भारी वर्षा हुने संकेत गर्दै ओरेन्ज अलर्ट जारी गरेको छ। र ग्लासगो राष्ट्रमण्डल खेलकुदमा हिजो राति भारतीय भारोत्तोलक लवप्रीत सिंहले पुरूष 110 किलोग्राम वर्गमा रजत पदक जिते भने सीमा काली रामनले महिला डिस्कस थ्रोमा काँस्य पदक आफ्नो नाम गरिन्। अब समाचार विस्तारमा। संसदले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। लोकसभाले बुधबार विधेयक पारित गरेपछि राज्यसभाले हिजो यसलाई पारित गरेको हो। कार्मिक, सार्वजनिक गुनासो र पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विधेयक प्रस्तुत गर्नुभएको थियो। सभापति सीपी राधाकृष्णनले छलफलको लागि 7 घण्टा समय छुट्याएको बताउनुभयो। विधेयकमा कड़ा दण्ड र जरिवाना सहित धेरै महत्वपूर्ण प्रावधानहरू समावेश छन्। यसमा 10 वर्षसम्मको कारावास, 10 करोड़ रूपियाँसम्मको जरिवाना र दोषी व्यक्तिहरूको सम्पत्ति जफत गर्ने व्यवस्था समावेश छ। राज्य सरकारहरू र केन्द्रशासित प्रदेश शासनहरूले मुद्दाहरूको छिटो फैसला गर्न विशेष फास्ट ट्र्याक अदालतहरू स्थापना गर्नेछन्। पुलिस थानामा सूचना दर्ता भएको मितिबाट 2 महिनाभित्र मुद्दाको जाँच पूरा गरिसक्नुपर्छ। आरोपपत्र दायर भएको 3 महिनाभित्र मुद्दाको सुनवाई सम्पन्न गरिसक्नुपर्छ। प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, देशका युवाहरू विकसित भारतको लागि सबैभन्दा ठूलो लगानी हुन्। उहाँले राष्ट्रिय शिक्षा नीति 2020ले विगत एक दशकमा महत्वपूर्ण परिवर्तन ल्याएको बताउनुभयो। छलफलको जवाफ दिने क्रममा विपक्षी दलले वकआउट गरे। सदनमा विधेयक प्रस्तुत गर्नुहुँदै डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, यो विधेयकले विद्यार्थी र युवाहरूको हितको रक्षा गर्ने सरकारको सर्वोच्च प्राथमिकतालाई पुनः पुष्टि गर्दछ। उहाँले भन्नुभयो, पेपर लीक एक गम्भीर समस्या हो र विगतका सरकारहरूको समयमा पनि देशका विभिन्न भागहरूबाट यस्ता घटनाहरू रिपोर्ट गरिएको थियो। डाक्टर सिंहले मोदी सरकार परीक्षामा हुने दुर्व्यवहार र पेपर लीकको लागि शून्य सहनशीलतामा प्रतिबद्ध रहेको बताउनुभयो। विद्यार्थीहरूको भविष्यसँग सम्झौता गर्न कसैलाई पनि अनुमति दिनु हुँदैन।
Prime Minister Modi ji lost no time.
प्रधानमंत्री मोदी ने बिना समय गंवाए घोषणा की है कि छात्रों के भविष्य को खतरे में डालने की अनुमति नहीं दी जाएगी। इसलिए वर्ष 2024 के अधिनियम में संशोधन करने वाला ये विधेयक लाया जा रहा है ताकि इसे अधिक कठोर और प्रभावी बनाया जा सके। यदि इसमें सुधार के लिए कोई सुझाव होंगे तो मैं उनका स्वागत करता हूं और उन पर विचार करूंगा।
छलफल शुरू गर्नुहुँदै विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले भन्नुभयो, सरकारले नयाँ विधेयकमा कस्मेटिक परिवर्तनहरू गरेको छ। प्रस्तावित संशोधनहरू सार्वजनिक परीक्षामा हुने दुर्व्यवहारहरू रोक्न प्रभावकारी हुने छैनन्। उहाँले विद्यार्थीहरूले पेपर लीक र परीक्षामा हुने अनियमितता विरूद्ध आवाज उठाएपछि मात्र सरकारले यो कदम चालेको बताउनुभयो। छलफलमा भाग लिँदै भारतीय जनता पार्टीका ब्रिजलालले भन्नुभयो, सरकारले अनुचित माध्यमको प्रयोग रोक्न 2024 को ऐनमा प्रभावकारी संशोधन गरेको छ। उहाँले यस्ता घटनाहरूको जाँच गर्न विशेष कार्यदल गठन गर्ने प्रस्ताव गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारले विश्वसनीय शिक्षा प्रणाली स्थापना गर्न निरन्तर कदम चालिरहेको बताउनु भएको छ। सामाजिक सञ्जालमा एक भिडियो सन्देशमा श्री मोदीले विगत केही दशकदेखि प्रत्येक राज्य र केन्द्र सरकारले पेपर लीकको समस्याको सामना गरिरहेको बताउनु भएको छ, जसले विद्यार्थीहरूको भविष्यलाई असर गरेको छ। यसलाई ध्यानमा राख्दै राज्य र केन्द्र दुवै स्तरमा शिक्षा र परीक्षा प्रणालीमा सुधार आवश्यक रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले यस उद्देश्यका लागि कड़ा कानूनी प्रावधानहरू सहितको संसदले विधेयक पारित गरेको बताउनुभयो। उहाँले पारदर्शी र प्रविधिमा आधारित परीक्षा प्रणाली, पेपर लीक रोक्न कड़ा कानून र परीक्षा माफियाहरू विरूद्ध कड़ा कार्यवाही, विद्यार्थीहरूको कड़ा परिश्रमको रक्षा गर्न र विकसित भारतको जग बलियो बनाउन महत्वपूर्ण रहेको बताउनुभयो।
पिछले कई दशकों से हर राज्य और केंद्र सरकार इस प्रकार की पेपर लीक की परेशानी झेल रहा है। बच्चों के भविष्य को भी इसके कारण संकट पैदा हो रहा है।
इन सबको ध्यान में रखते हुए देशव्यापी सभी राज्यों में भी और केंद्र में भी शिक्षा पद्धति में सुधार अनिवार्य हो गया। टेक्नोलॉजी के भरपूर उपयोग की आवश्यकता हो गई और साथ साथ फिर से कोई पेपर माफिया, पेपर लीक करने वाली गैंग, देश के बच्चों के भविष्य के साथ खिलवाड़ करने वाली गैंग, उनको बख्शा नहीं जाएगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। लोकसभा अध्यक्ष तथा कोटाका सांसद ओम बिरलाले हिजो नागरिक विमानन मन्त्री राममोहन नाइडूसँग कोटा ग्रीनफिल्ड विमानस्थल परियोजनाको प्रगतिको समीक्षा गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नाइडूले ठूला विमानहरू ह्याण्डल गर्न सक्ने 3.2 किलोमिटर लामो धावन मार्गको साथ कोटा विमानस्थल राजस्थानको हादोती क्षेत्रको लागि राम्रो सम्पर्क र लगानीको प्रवेशद्वार बन्ने बताउनुभयो। नीति आयोगका सदस्य डाक्टर अरविन्द बिरमानीको नेतृत्वमा रहेको टोली हिजो आधिकारिक भ्रमणमा पुडुचेरी पुगेका छन्। यो भ्रमण विकसित भारत 2047 को दृष्टिकोण प्राप्त गर्न नीति आयोगले राज्य र केन्द्रशासित प्रदेशहरूसँग गरिरहेको संवादको एक भाग हो। भारतीय रेलवेले दक्षिण मध्य रेलवेको वादी रायचूर खण्डमा विद्युतीय कर्षण प्रणालीको स्तरोन्नति गर्न 220 करोड़ रूपियाँको परियोजनालाई स्वीकृति दिएको छ। यस परियोजना अन्तर्गत 102 किलोमिटर लामो वादी रायचूर खण्डलाई 25 केभीबाट 50 केभी विद्युतीय कर्षणमा स्तरोन्नति गरिनेछ। पाकिस्तान अधीनस्थ कश्मीरमा सुरक्षा बलले नागरिकहरूमाथि गरेको हिंसात्मक आक्रमणपछि विरोध प्रदर्शन तीव्र भएको छ। यस हप्ताको शुरूमा सुरक्षा बलको कार्यवाहीमा 40 जनाको मृत्यु भएको थियो। स्थानीय अधिकारीहरूले अब आधारभूत अधिकारको माग गर्दै महिला प्रदर्शनकारीहरूलाई निशाना बनाइरहेका छन्। पाकिस्तानी सुरक्षा बलले रावलकोट र मीरपुरमा महिला प्रदर्शनकारीहरूको ठूलो जमघटमा गोली चलाएको छ। सामाजिक सञ्जालमा रहेका धेरै भिडियोहरूले कोटलीमा शान्तिपूर्ण विरोध प्रदर्शनमा पुलिसले गोली चलाएको देखाएको छ। विश्लेषकहरूले विरोध शुरू भएदेखि 125 भन्दा बढ़ी व्यक्तिको मृत्यु भएको दावी गरेका छन्। साउदी अरेबिया र 13 अन्य देशहरूले पश्चिम एसियाका प्रमुख जलमार्गहरूमा आवागमन सुरक्षित राख्न समुद्री सुरक्षा गठबन्धन गठन गरेको छ। यस विषयमा छलफल गर्न रियादमा सम्बन्धित देशका सैन्य अधिकारीहरूको बैठकपछि यो घोषणा गरिएको हो। संयुक्त विज्ञप्तिमा भनिएको छ, गठबन्धनले बढ्दो समुद्री चुनौतीहरूलाई सम्बोधन गर्ने लक्ष्य राखेको छ। यो सहयोगले समुद्री सहयोग, स्वतन्त्र नेभिगेसन र अन्तर्राष्ट्रिय व्यापार मार्गहरू र ऊर्जा आपूर्ति स्रोतहरूको सुरक्षाको लागि एक रूपरेखा स्थापित गर्नेछ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा हिजो कोइला खानीमा विस्फोट हुँदा 18 जना खानी कामदारको मृत्यु भएको छ भने 24 जना फँसेको जानकारी प्राप्त भएको छ। प्रान्तीय राजधानी क्वेटाको बाहिरी क्षेत्रमा रहेको यो विस्फोटको कारण मिथेन ग्यास भएको विश्वास गरिएको छ। स्रोतहरूले 18 जना खानी कामदारको शव निकालिएको बताएको छ। बाँकी कामदारहरूको खोजी गर्न उद्धार र राहत कार्य भइरहेको छ। मौसम विभागले केरलमा आज 14 जिल्ला मध्ये 11 जिल्लामा भारी वर्षा हुने संकेत गर्दै अरेन्ज अलर्ट जारी गरेको छ। बाँकी 3 जिल्लामा येल्लो अलर्ट जारी गरिएको छ। भोलि पनि केरलमा भारी वर्षा हुने अनुमान गरिएको छ। भोलि 9 जिल्लामा ओरेन्ज अलर्ट जारी गरिएको छ। यसैबीच मौसम विभागले आगामी 48 घण्टामा गुजरातको विस्तृत भागमा अत्याधिक भारी वर्षा हुने चेतावनी जारी गरेको छ। ग्लास्गो राष्ट्रमण्डल खेलकुदमा हिजो राति भारतीय भारोत्तोलक लवप्रीत सिंहले पुरूष 110 किलोग्राम वर्गमा रजत पदक जिते भने सीमा काली रामनले महिला डिस्कस थ्रोमा काँस्य पदक आफ्नो नाम गरेकी छन्। आठौं दिनमा अस्ट्रेलिया 110 पदक सहित पदक तालिकाको शीर्ष स्थानमा रह्यो भने भारत 17 पदक सहित 10औं स्थानमा रहेको छ। भारतको पदक तालिकामा 3 स्वर्ण, 10 रजत र 4 काँस्य पदक समावेश छन्। नीरज चोपड़ाले पुरूष भाला थ्रोको फाइनलमा स्थान हासिल गरे। भाला थ्रोका खेलाड़ी रोहित यादव र यशवीर सिंह पनि फाइनलमा पुगे। छनौट चरणमा नीरज 5औं, रोहित यादव 9 र यशवीर सिंह 10औं स्थानमा रहेका छन्। दुई भारतीय ट्रिपल जम्पर प्रवीण चित्राभेल र सेल्वा प्रभु तिरुमरन फाइनलमा पुगे। पुरूष डेकाथलनमा तेजस्विन शंकर पनि पदकको दौड़मा छन्। 5 कार्यक्रमपछि उनी पहिलो दिन 4339 अंकका साथ दोस्रो स्थानमा रहेका छन्। अन्तमा मुख्य समाचार सुन्नुहोस् एकपल्ट। संसदले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। लोकसभाले बुधबार विधेयक पारित गरेपछि राज्यसभाले हिजो यसलाई पारित गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले विश्वसनीय शिक्षा प्रणाली स्थापना गर्न निरन्तर कदम चालिरहेको बताउनु भएको छ। पाकिस्तान अधीनस्थ कश्मीरमा सुरक्षा बलले नागरिकहरूमाथि गरेको हिंसात्मक कार्यक्रमपछि विरोध प्रदर्शन तीव्र भएको छ। मौसम विभागले केरलमा आज 14 जिल्ला मध्ये 11 जिल्लामा भारी वर्षा हुने संकेत गर्दै ओरेन्ज अलर्ट।
जारी गरेको छ। र ग्लासगो राष्ट्रमण्डल खेलकुदमा हिजो राति भारतीय भारोत्तोलक लवप्रीत सिंहले पुरूष 110 किलोग्राम वर्गमा रजत पदक जिते भने सीमा काली रमनले महिला डिस्कस थ्रोमा काँस्य पदक आफ्नो नाम गरिन्। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 9 बजी। सुन्दै गर्नुहोस् आकाशवाणी।